गुगल अर्थको आविष्कार गुगलले गरेको होइन कि यसलाई छुट्टै एउटा कम्पनी किहोल इन्कले जुन 11, 2001मा अर्थ भ्युअरको नाममा यसलाई बनाएको थियो। तर यसलाई 2004मा गुगलले आफूलाई खरिद गरिसकेपछि सेटेलाइटको मार्फतबाट अहिले हामीले गुगल अर्थ प्रयोग गर्न सकिरहेका छौँ। मानिसहरूले गुगल अर्थमा हेर्दाखेरि पृथ्वीमा धेरैवटा अचम्म लाग्दा र रहस्यमय ठाउँहरू पत्ता लगाएका छन्। ती ठाउँहरूमध्ये आजको भिडियोमा हामीले पाँचवटा त्यस्ता रहस्यमय र अचम्म लाग्दो ठाउँहरू हामीले हेर्नेछौँ। मेरो नाम हो मन्जिल घिमिरे। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल टक एन्ड ब्लगमा। ल, ढिलाइ नगरिकन आजको भिडियोलाई सुरु गरौँ। नम्बर 5मा छ the broken face, Antarctica. Antarctica महादेशमा गुगल अर्थको माध्यमबाट देखिएको यो सेटेलाइट इमेज ठ्याक्कै मान्छेको अनुहार जस्तो देखिन्छ। बरफ र स्नो मात्र भएको एन्टार्क्टिका महादेशमा रहेको यो इमेज प्रकृतिमा देखिने धेरै प्रकारको आश्चर्यजनक ठाउँहरूमध्ये एक हो। यो ठाउँमा मानव जान नसके पनि आज हामीले गुगल अर्थको सहयोगले यस्तो रहस्यमय र नेचुरल ठाउँ देख्न पाइयो। सायद गुगल अर्थको आविष्कार नभएको भए यो ठाउँको बारेमा हामीलाई कहिले थाहा नै हुने थिएन। नम्बर 4मा छ the pentagram, Kazakhstan. Pentagram भनेको तारा अर्थात् स्टारको आकार जस्तो हो, जुनमा चाहिँ पाँचवटा पोइन्टेड एजहरू हुन्छन्। काजाकिस्तान देशमा रहेको यो पेन्टाग्राम आकार एउटा ठुलो एरियामा फैलिएको छ। यो कसले बनायो भन्ने कुरा गर्नुपर्दा काजाकिस्तान सोभियत युनियनमा हुँदाखेरि सोभियत युनियनले चाहिँ यो ठाउँमा पार्क बनाउन खोजेको थियो। तर पछि सोभियत युनियन टुक्रा भइसकेपछि यो पार्क चाहिँ पुरा हुन सकेन र अहिले पनि यो चाहिँ अनफिनिस्ड अवस्थामा छ। नम्बर 3मा छ the Gates of Hell, Turkmenistan. यो ठाउँ साह्रै आश्चर्यजनक छ। गुगल अर्थबाट हेर्दा यो ठाउँमा चाहिँ भोल्क्यानो जस्तो देखिन्छ या यो ठाउँमा चाहिँ पृथ्वीमा प्वाल परे जस्तो पनि देखिन्छ। तुर्कमेनिस्तानमा रहेको यो ठाउँलाई यमलोक जाने ढोका अर्थात् गेट्स अफ हेल भनेर चिनिन्छ। यो ठाउँ कसरी बन्यो भनेर कुरा गर्नुपर्दा यहाँ सन् 1980मा दरवाजा ग्यास क्रेटर भन्ने काम सुरु गरिएको थियो। यसको उद्देश्य चाहिँ पृथ्वीको नेचुरल ग्यास एक्सट्र्याक्ट गरेर इनर्जीको रूपमा प्रयोग गर्ने थियो। तर ड्रिलिङ गर्ने क्रममा यहाँ एउटा ठुलो एक्सिडेन्ट भयो र त्यो बेलादेखि चाहिँ यो ठाउँमा आगो जलिरहेको छ। धुवाँ बिना नेचुरल ग्यास जलिरहेको कारणले गर्दा यो ठाउँमा चाहिँ वार्षिक रूपमा 10,000 जना टुरिस्टहरू तुर्कमेनिस्तान आउने गर्दछन्। नम्बर 2मा छ Swastik shaped building complex, California, USA. San Diego naval बेसमा रहेको यो बिल्डिङ कम्प्लेक्सले ठुलो कन्ट्रोभर्सी ल्याएको थियो, किनभने गुगल अर्थबाट हेर्दाखेरि यो ठ्याक्कै स्वस्तिक जस्तो देखिन्छ। खासमा स्वस्तिक आकार भनेको चाहिँ हिटलरको नाजी जर्मनीको लोगो हो र धेरैजना मान्छेहरूले चाहिँ कन्सपिरेसी थ्योरी निकालेका थिए कि यो बिल्डिङ चाहिँ हिटलरलाई डेडिकेट गरेर बनाएको हो भन्ने कुरा गर्थे। तर यसको यथार्थ बुझ्नु पर्दा चाहिँ यो चाहिँ सन् 1960मा चारवटा एल सेप्ड बिल्डिङ बनाइएको थियो र त्यो बेला सेटेलाइट इमेजिङ पनि थिएन। यो स्ट्रक्चर बनाउने क्रममा युएसएलाई शुद्ध थाहा थिएन कि यो स्वस्तिक आकारको बन्दैछ भनेर। तर जब गुगल अर्थको निर्माण भयो, त्यसपछि मान्छेहरूले यो बिल्डिङ माथिबाट हेरेपछि धेरैले कन्ट्रोभर्सी र कन्सपिरेसी थ्योरी निकालेका थिए। तर यसको यथार्थ एउटै हो र यो बिल्डिङ कुनै पनि नाजीसँग कनेक्सन छैन। र फाइनल्ली नम्बर 1मा छ नाज्का लाइन्स, पेरु। जब सुरुमा यो नाज्का लाइन्सहरू गुगल इमेजिङबाट देखा पर्यो, पुरै दुनियाँ नै अचम्ममा थियो र धेरैवटा कन्सपिरेसी थ्योरीहरू आएका थिए। एउटा प्रमिनेन्ट कन्सपिरेसी थ्योरीले चाहिँ के भन्छ भने, किनकि यो सबै इमेजहरू माथिबाट हेर्दा मात्र देखिन्छ र तल ग्राउन्डमा बसेर डिजाइन पत्ता लाग्दैन, मान्छेहरूले चाहिँ यो डिजाइनहरू सबै एलियनलाई सङ्केत गर्न एलियनलाई खुसी बनाउन बनाएका हो भन्ने कुरा गर्छन्। नाज्का कल्चरले 200 बिसीदेखि 600 बिसीसम्म बनाएका यी ठुला डिजाइनहरू, जुन चाहिँ फुटबल फिल्डभन्दा ठुला छन्, यो डिजाइनहरूमा कुनै बाँदर, कुनै स्पाइडर, कुनै हमिङ बर्ड र धेरैवटा जियोमेट्रिकल सेप्सहरू छन्। नाज्का कल्चरको मान्छेहरूले यो डिजाइन किन बनाए भन्ने ठ्याक्कै प्रमाण चाहिँ छैन। एउटा थ्योरीले चाहिँ के भन्छ भने यो सबै डिजाइनहरू चाहिँ ठुलो क्यालेन्डर हो, जसले गर्दा चाहिँ नाज्का कल्चरको मान्छेहरूले चाहिँ तारा र मौसमलाई ट्र्याक गर्ने गर्थे। यो चाहिँ सेलेस्टियल क्यालेन्डरको काम गर्थ्यो भन्ने कुरामा छ यो थ्योरी। अर्को थ्योरीले चाहिँ के भन्छ भने यो चाहिँ धार्मिक काम गर्ने ठाउँ हो। जापानिज रिसर्चर्सहरूले चाहिँ ड्रोन प्रयोग गरेर अरू नयाँ 168वटा नयाँ डिजाइनहरू पत्ता लगाएका छन्। यो ठाउँ चाहिँ पेरु सरकारको लागि टप प्रायोरिटीमा पर्छ। यो ठाउँलाई चाहिँ जति सक्दो बचाउने प्रयास भइरहेको छ भने युनेस्कोले चाहिँ यसलाई वर्ल्ड हेरिटेज साइटमा पनि राखेको छ। यो मार्किङ र डिजाइनहरूले चाहिँ के देखाउँछ भने हाम्रो मानव सभ्यता धेरै पुरानो हो र हाम्रो मानव सभ्यतामा चाहिँ धेरै रहस्यमयहरू कुरा लुकेका छन्। आजको भिडियो यति नै थियो। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला। Thank you.